अनि अगाडि किन गर्ने, दिमाग चलाउनु।
फोन गर्न सकिनस् भाइ?
हामीले नि होइन टिफिन टाइममा नि होइन उतो बराल्न आँटेको।
मेरो पाइप जसरी चुट्टेको छ त्यसरी हजुरहरूको सम्बन्ध नचुटियोस्।
आज थोरै खाना।
Goldie in the house. यहाँ पानी तान्दा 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 कोक्रोहरू पनि के सेवा नमस्ते सबैजनालाई, welcome or welcome back to my channel again. This is me हजुरहरूकै आफ्नै प्यारी सेसिलिङ रोहिणी, अनि उहाँ हुनुहुन्छ सेसिलिङ रोहिणीको दिदी तारा दिदी।
सेवा नमस्ते सबैजनालाई। के पो भन्नु, welcome welcome हाम्रो परिवार च्यानल।
खालि के पो भन्नु, जे जे आउँछ त्यो एकछिन के अरे
welcome welcome हाम्रो परिवार च्यानल।
अघि त
तपाईँहरूले धेरै माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
हजुरले त welcome भन्नुभयो।
Welcome.
हाम्रो चाहिँ अब परिवार च्यानल मात्र हुँदैन होइन, मेरो चाहिँ अब अहिले त मेनली अब परिवार च्यानलै भइरहेको छ। मेरो चाहिँ साथीभाइ च्यानल पनि हुन्छ, दाजुभाइ च्यानल पनि हुन्छ, सबै मिक्सअप हुन्छ है। हिजोको भिडियो हेरिहाल्नु भयो होइन, यहाँ यो सफा गरेको मैले देखाएको थिएँ नि, फेरि जसरी जहाँबाट एन्ड गरेको थिएँ त्यही ठाउँबाट स्टार्ट पनि गर्दैछु, because still going on सफा गर्नु। यो गरिसके पछाडि चाहिँ हत्तापत्ता सफा भइसक्दैन, सेतै सेतै पुरै धुलै धुलो धुलै धुलो। बिचरा मेरो मम्मीको त झन् घोर्दा घोर्दा पिल्सिसकेन
हात हात गरेर यहाँ खुट्टाले अलिक
हातहरू गरेर नि होइन, यहाँ खुट्टाले उयो गर्दै हुनुहुन्छ। अघि उठेर हामीले खानासाना खाइसकेर पनि यहाँ सामानहरू सारेर तर भर्खर भिडियो चाहिँ स्टार्ट गर्दैछु। अनि यहाँ मेरो बहिनी गुड मर्निङ।
Good morning guys.
ओए सुन्न, तँलाई त नि होइन कतिजनाले नि दीक्षा मेरो हो, दीक्षाको हात माग्न आउँछु, के छ विचार भन्दै भएर चाहिँ बोयफ्रेन्ड त छैन, फिक्स चाहिँ छैन यसको, मलाई सबै कुरा थाहा छ।
छैन छैन, हात माग्न आउँदा हुन्छ यति
हात मात्र माग्न आउनु, खुट्टा सुरुवाल ज्यान
भन्छु कि यो मेरो हामी दीक्षा छोरीलाई बिहे गर्ने अब ज्वाइँ भने ज्वाइँ एकदम भाग्यमानी,
हो साँच्ची त्यो चाहिँ है अति बुझाइ।
काम गराई अनि बुझ यस्तो कुराहरू बुझ्नु सब।
तर अहिले बेला होइन पनि भनिदिइहाल्नु न,
तर बिहे गर्ने बेलाले होइन है, म साँच्ची भन्छु, जसलाई सबैलाई भन्छु म, हाम्रो नानीको म भिडियो हेर्नेहरूलाई पनि सबैजनालाई भन्छु, भाइ बहिनीहरूलाई बिहे गरेर हतार छैन, पढ्ने पढ्नु, काम गर्ने अब आफ्नो आफ्नो हुन्छ नि त होइन।
बेला हतार छैन।
मजाले गरेर मात्रै 40 वर्ष पुग्दा पनि एउटा नानी पायो भने पनि चले, धेर बालबच्चा पाएर पनि काम छैन।
अनि
तर कुनै कुराहरू हुन्छ है, अब एक भाइ एक बहिनी मजा छ, तर त्यस्तो लाग्दैन।
अनि आफ्नो आफ्नो रहर, कसैलाई फुटबल टिमै बनाउनु मन पर्ला।
र
गुड मर्निङ हजुरलाई मैले अघि छेरिन्जेल कराएँ कान्छी कि कान्छी भनेर कहाँ हराउनु भएको?
अलिक
हाम्रो दीक्षाको लागि चाहिँ साँच्ची म यस्तो राम्रो विस गर्छु, यस्तो राम्रो विस गर्छु, राम्रो यसले अझ बुझ्ने केटा पायो भने, अब मेरो पनि ज्वाइँ, मेरो बहिनीको बुढा ज्वाइँ पायो भने यति गरेर खान्छ, यति गरेर खान्छ। अब म चाहिँ कस्तो पाउँछु कुन्नी, बुढा राम्रो, घर परिवार राम्रो, सासू पनि चिल कुल भइदिए त अझ वाउ।
त्यो सानीले भनेको जस्तो आफ्नो नसिब हो। सानीले मेरो छोरी सानीले भनेको म त छक्कै परेको, कहाँबाट आएको नसिब।
मुखबाङमा क्या अब नसिबमा जे लेखेको छ त्यस्तै भनेर भनेको क्या
तर यस्तो भन्छु, सास ससुरा भनेको अब राम्रो राम्रै ठिक, अब राम्रै राम्रै होस् होइन भर्सक, तर मुख्य चाहिँ
बुढा।
बुढा हस्बेन्ड सही भने कसैले केही गर्न सक्दैन। बुढो यस्तै अलिक यस्तो बाङ्गो परेको छ भने चाहिँ सकिएन है।
जति नै सासू ससुराले माया गरे पनि हुँदैन।
मलाई पहिला कति माया गर्थ्यो सासु ससुराले।
अनि दिवालीमा अनि खस्नुभयो लास्ट मलाई कि दिवाली अझै पनि याद छ, म सानै थिएँ होइन, यस्तो अब बाउ त कस्तो थियो मैले हजुरहरूलाई भनेकै छु होइन, कति स्टोरीहरूमा थाहा छ मलाई, त्यो एउटै कुरा सेम रिपिट गरिराख्नु भ्लगमा कोट्याइराख्नु पनि मन लाग्दैन मलाई।
अलिक बिस्तारो
अहिले पनि जाँदाखेरि ए फटाएको छोरी, त्यो त्यस्तो टाइटल भएको क्या त्यो लेभलको। अनि दिवाले पनि, दिवा मिन्स कोपा बाजे, हामी दिवा भन्छौँ हाम्रो भाषामा चाहिँ, अनि यसरी माया गरेर ए फटाएको छोरी फटाको छोरी आइस मेरो नातिनी भन्ने भन्नुहुन्थ्यो। अनि दिमा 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 छ तर छुच्ची ओभर छुच्ची, तर पनि अब मन चाहिँ सफा जे होस् होइन। अब म पनि छुच्ची छु नि, तर त्यो लेभलको हाम्रो दिमा जस्तो काँचो छुच्ची चाहिँ होइन। तर पनि मरेर जानुहुँदा पनि नि होइन, कसम यति सलक्कै खसेर जानुभयो सबैले क्या। अब हुन्छ नि मन चाहिँ सफाइ रहेछ हौ, एउटा पनि दुःख नपाइकन मर्नुभयो भन्ने भन्नुहुन्थ्यो नि।
सबैले भन्थ्यो यो बुढी त किरा पर्छ होला भन्थ्यो, तर
छुच्ची भएर नि, तर मन सफा।
छुच्ची त काँचो काठमा आगो बाल्ने खालको थियो।
तर माया पनि गर्नु नै
3 बजी राति उठेर लोटा गाग्री मस्काउने चलन थियो नि त, उहिले त लाइन पनि थिएन।
पहिला अँध्यारोमा।
अनि टुक्की बालेर, टुक्की बाहिर बालेर नभए टर्च लाइट बालेर सनक सिनक
अबै
बिहान उठ्ने त म त उहिलेदेखि मेरो नसिबले नै हो सानीले भनेको जस्तो।
हो, म त ढिलो उठ्छु, मेरो नसिबमा ढिलै उठ्नु लेख्छ। आफूले जे गर्दा चाहिँ त्यही हुन्छ। ए हामी पनि टुकीमा अनि पुरा गाग्रीहरू माझ्नु पऱ्यो भने त।
दाइले हुन्छ लिनुपर्ने
अहिले त त्यो के आएको छ नि, त्यो टल्काउने तामा टल्काउने के पो पितम्बर, पितम्बर के के भन्छ नि, अँ हो त्यो मस्काउने यस्तो दिएपछि समातेर यस्तो दिएपछि
पित्तल पितम्बर, सितम्बरको भाइ पितम्बर हौ।
होइन, गाग्रीको टोपो मस्काएर
सिप्लेर लोला चाहिँ म त्यो अलिकति खप्नु सकेर होला कि, तर चिलाउँछ। आज चाहिँ यो फाइनल हुनुपर्ने हो। अब यहाँ पानी लिएर सजाउन, पानी पाइपै लिएर हालौँ न, सजिलो हुन्छ।
पाइप पस्दैन नि त,
उतापट्टिबाट पस्छ नि, यतापट्टिबाट किन पस्दैन?
पाइप लिएर कता उता लानु पानी
पस्छ नि, यहाँ पर धारामा जोडेर हाम्रो यहाँ उयोबाट छिराएर, झ्यालबाट छिराएर जति।
लु छिराउ त।
लु यो यहाँ पर पाइप छ नि त, अनि किन पानी बोकिराख्नु है? हिजो राति पनि घरि सानीलाई बोक्नु लगाउँदा, घरि म बोक्दा, वासरुमबाट हो बोक्दा बोक्दा बरु यो पाइप हुन्छ भने त दामी हुन्थ्यो। यसलाई चाहिँ यहाँ चुटाउनु पो पर्छ त, तर कस्तो बान्नु भएको छ। पाइप चुटाएर पनि बोकेर लाँदैछु। भरे मम्मी कि त बाबाले गाँस्नुहुन्छ, बाबाले डह्रो गाँस्नुहुन्छ कि त्यो रबर हुन्छ नि रबर हो, त्यसले क्या बाँध्नु भएको थियो। अब यसलाई यहाँबाट ऊ त्यहाँ झ्यालबाट अब एकछिन न एकछिन पखाउ न। पाइप उयो है, पाइप त मुटु मुटु परिरहेछ। तान्नु त पाइप परेसम्म तान्नु भयो, पुग्यो। अनि यहाँ त गुटु मुटु पऱ्यो त, अनि जान्छ होला हौ है। अनि यहाँ सबै निस्किजाँदैछ, यहाँ बाँध्नु पर्ने रहेछ। अनि आयो पानी, अनि यहाँ बाँध्नु पर्ने रहेछ, के गर्नु? पख्नु है, पख्नु है गाइज, पख्नु न, यहाँ म ट्राई गर्दैछु क्या।
लु उता मोटरको पो ल्याउनु पर्छ त, मोटरको
कहाँको मोटरको? अनि मैले त उताबाट चुटाएर ल्याइसकेँ त पाइप त मोटरको त। बन्द गर, बन्द गर। ए कति चुटिँदो रहेछ हौ। यहाँबाट फेरि गाँसेर आएँ, पाइप बोकेर आएँ, चुटाएर फेरि त्यहाँ लगेर गाँसेँ, अब फेरि उहाँ चुट्यो। ला कुखुरा निस्केर गएन, ला कुखुरा निस्केर गयो।
बाबु पहिले लगाउन भरे निकाल्दा हुन्छ त।
होस्, ए होइन रहेछ यार, गाँस्दैछु। अनि यहाँ त ल्याप्जा छुट्टिँदैन ल अब त। अब पनि चुट्टिएछ भने चाहिँ म यहाँ पर हुनुहुन्छ आन्टी, आन्टी भन्दैछ है कसले हजुरको घरमा। लुजा अब चाहिँ नचुट्योस् है, नचुट्योस्।
नचुट्योस्। मैले जसरी गाँठो बनाएर राखिदिएको छु त्यसरी नै सधैँ गाँठो बनेर एकदम दह्रो भएर ए बस्नु होला सधैँ है त। भयो, मजा आयो। अब चाहिँ हेर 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 सबै सफा गरेको। लु त कुचो भिज्छ है, जान्छ होला नि रङ कि जाँदैन?
गयो भने छ नि त बाबाले लाउँदैछ नि बाबु।
भइहाल्यो।
अब पाइप छैन होला कि यहाँ?
पाइप यति नै हो, नतान्नै बेसी, त्यहीँबाट स्प्रे गर्नु बरु। आहा कस्तो मजा हो हेर्दा पनि। वाउ कितना मजा आ रहा है। ल पर्दैन कितना मजा आउँदैछ यार। सरी सरी सरी, अहिले जलपरी नै भइसकेँ म बेसी पानीमा खेलेर। सट्ट सुके पछाडि भइहाल्छ होला। अहिले तपाईँले प्रत्यक्ष प्रसारण रूपमा हेर्दै हुनुहुन्छ मेरो मम्मी चाहिँ रिसाइराख्नु भएको छ। अनि यहाँ चाहिँ भाँडाकुँडाहरू अब यो सबै सफा गरेर ल्याइसक्नु भएको छ। अनि अहिलेको लागि चाहिँ तल माथि यसरी नै राख्दै गरौँला, एक दुई दिनमा अब त्यो बक्सहरू बनाउने। तर मम्मी चाहिँ रिसाउनु भयो, किन भन्दाखेरि बाबा र मैले बिच्काएर। किन बिच्कायौँ थाहा छ? किन बिच्कायौँ, आखिर किन बिच्कायौँ त हामीले मम्मीलाई? यत्तिकै ल्याङ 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 गरेको थियौँ, बिचरा काम गरिरहेको मान्छे इरी लाग्न सक्यौँ कि। अनि हामीले के पो भनेको थियौँ, ए चामलको बोराहरू बाहिर राख्ने कि भित्र राख्ने भने एक दुई दिनमा बक्स बनाएर भित्र राख्ने हो नि भनेर मैले भनेँ होइन। अनि त्यस पछाडि मम्मीले चाहिँ बाहिर राख्ने कस्तो अप्ठ्यारो हुन्छ भने, अनि फेरि एकछिन पछाडि बाबाले के गर्दा सजिलो हुन्छ तिमीलाई भनेर थाहा छैन भनेर भनिदिनु भयो होइन। त्यहाँदेखि रिसाउनु भएको। ल जे होस्, त्यो माइनर कुरा हो, जोक अपार्ट सबै सेयर गरेको। अनि यो चाहिँ यति केही चाहिँदैन होइन त बनाउनु।
अब बाबुले बनाएर राख्यो भने मिलाएर राख्ने हो, नभए यस्तै हो मेरो
ला है, त्यस्तो रिस उठ्यो है। बाउ छोरीले बनाएर राख्यो भने चाहिँ राखिदिने,
राख्ने, सफा गर्ने राख्ने मेरो काम हो।
नत्र बाल मतलब।
बाह्र मतलब
यो चारोको बोरा, आलुको प्याजको बोरा
पर बाहिर निकाल्नु,
के अरे बाबा?
आलुको बोरा, प्याजको बोरा, चारो सब भित्र।
बाबाले चाहिँ त्यहाँभित्र सबै नखानु भन्नुभएको, मम्मी चाहिँ खानु हुँदैछ।
नराख्नु कि नराख्नु भन्छ, कहाँ चाहिँ राख्नु, टनक्कै राख्नु। लु आफै सम्झी त, अनि कहाँ चाहिँ राख्नु मैले पारो पर्छ त के हो, यहाँ नराख्नु कि टनक्कै पार्नुको लागि त्यही त यो ड्यामडुम बना नि, खातखुत हुन्छ, ड्याम हुन्छ, सनक्कै हुन्छ, हो कि होइन?
त्यो ड्यामडुम चाहिँ कहाँ होला, त्यो ड्यामडुम चाहिँ यहाँमा त्यो अब जोड्नै पर्छ त फेरि।
त्यही त भनेको झन्।
ओ सुन न, कोमाहरूलाई कि नगर्नु कि नगर्नु भन्दाखेरि त्यो यहाँ समात।
अस्ति पनि पारो गर्दैन। नराख्नु नै के भन्छ, कहाँ चाहिँ राख्नु लु भन्छ। त्यो राख्ने ठाउँहरू कमाएको भएको हो, सनक्कै हुन्छ, सनक्कै राख्ने मम्मी भन्छ। अब केमा चाहिँ राख्नु त्यो सनक्कै?
होइन भनेको कि अब हुन त पहिला जस्तो नै थियो त्यस्तो नै होइन। एकछिन पक्नै म यहाँ देखाउँछु। कहाँ गयो त्यो उयसको बट्टा, भर्खर चिया रङको बट्टा कहाँ राख्नुभयो?
के फ्यालेँ मैले
ए हो, त्यो हर्लिक्सको बट्टा हुन्छ नि, एभ्री नेपाली हाउस होल्डमा हुन्छ त्यो हर्लिक्सको बट्टाहरू, यी हेर्नु न किम्चीको बट्टाहरू, यी नेपाली ममहरू यस्तो हुन्छ क्या, चिया रङहरू हालेर राखिसक्नु भयो होइन। अनि पुरा त्यो धुलै धुलो पनि होइन कि, धुलो त पुस्दा जान्छ, तर त्यो तेलै तेल भएको, अनि त्यो धुलो टाँसेको नजाने खालको थियो नि त, अनि त्योहरू चाहिँ त्यहाँ नराख्नु कि नराख्नुहरू भनेको होइन।
त्यो अस्तिको त्यो धुलो
अनि बाहिरबाट फेरि यो मेरो बट्टाबट्टी
त्यहाँ सबै चाहिने सामान छैन।
छ नि त, त्योहरू राख, योहरू फालिदिनु पर्ने यस्तोहरू क्या, यो हनीहरू, यो
त्यो अनि हिजो अस्ति लिएको कहाँ फाल्नु? लु फाल्नु त्यसलाई।
केही पकाएको दिँदैन। अब नराख, नखाने नि हौ अब यो हनी।
लु यहाँ सबै चाहिने सामान मात्रै यो हिजो अस्ति लिएकोहरू मात्रै छ।
ए पेटको छाला दुखेर मरेको त। मेरो ओछहरू पनि त्यत्तिकै भयो। यो त अब वेट टिस्युले पुस्छु म।
यो के अरे, यो चिया रङ हो,
यो के हो? चिया रङ्गली ला, यो त अनि
त्यो पत्ती चिया हो।
अनि माथि यो टप्पर गरेर राख्यो भने मात्रै त। आइ मेरो कसम पेटको छालै दुख्यो हौ हाँसेर, कस्तो आउँदै हुनुहुन्थ्यो, म त मरेँ हौ झन्डै।
त्यो त नराख्नु भन्छ र त म पारो पर्छ, कहाँ चाहिँ राख्नु हो नि?
होइन भनेको चाहिँ पुरानोहरू चाहिँ नराख्नु, फालिदिनु भन्नु खोजेको हो क्या।
पुरानो खै के के छ फेरि एउटा एउटा पो उ गर्दैन
धुलो मुलोहरू भएकोहरू
केही देखिँदैन अन्त सबै चाहिने चाहिने मात्रै दिन्छ क्या यस्तो
एकैचोटि हुन्छ।
हुँदैन
यहाँ मुनि त राख्दै गर्नु पऱ्यो नि, एक दुई दिन त राख्नु पऱ्यो,
भयो। भरको प्याजहरू पनि भित्रै लिएर मुनि राख्नु अरे बाबाले भन्नुभयो।
मुनि राख्नु पऱ्यो नि ड्युटी। अब यो चाहिँ त्यो आउँदाखेरि साट्नु पऱ्यो।
अँ त्यो त उयो गर्दैन फेरि मेरो मुखमा त खालि फालिदिनु आइहाल्छ क्या।
त्यो घरको
कोक्रोहरू पनि किचनमा,
यस्तो कोक्रो अहिले छ
कोक्रोहरू पनि किचनमा लिएर राख्नु भएर कसम। यो बटाहरू चाहिँ उता राखिदिनु पऱ्यो, अलिक त सफा भयो नि त। अब उयो
फेरि यो
भन्दिनँ लु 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 ल ल ल
अब आधी यहाँ तलै छ, उता राख्नु
भइगयो त। यो त यहीँ नै राख्ने हो, यहाँ धुँदै त्यहीँ नै हो, यो त यसको ठाउँै त्यही हो।
त्यही हो, त्यही राख्नु,
अब अर्को
त्यही राख्ने ठाउँ त्यही हो होइन। अनि एउटा यहाँ उयो ल्याउँ न भनेको राखिसकेपछि माथि आन्टीहरूको कसरी यहाँ धोएर राखिसक्छ अनि यस्तोमा राख्छ।
अँ बुझेँ मैले, त्यस्तो राम्रो खालको ल्याउने हो। त्यो अनलाइनतिर पनि देख्दै थिएँ, तर अब अनलाइनमा कस्तो हुन्छ हुन्छ हौ, रियलमा देखेकै छुइनँ।
अनलाइन भन्दा त्यो स्टिलकोमा धेरै अट्छ जस्तो लाग्यो है मलाई।
स्टिलको
अँ त्यो अनलाइन के अरे तिर त थोरै अट्छ त्यो
होइन, यहाँ चाहिँ त्यो धुँदै राख्ने माथि सानोबाट ठिकैको राखौँ, अनि यतापट्टि स्टिलको राखिदिउँ न, हुँदैन के होस् होस् हौ, फेरि यताउता झुन्डेको एउटै राखौँ है।
स्टिलको। अँ धेरै हुन्छ, एउटै ठुलो पनि पाउँछ नि त।
पाउँछ
अँ यति यतिको। अनि त्यसलाई राख्नु चाहिँ अब होचो भइहाल्यो, एउटा के के राखेर राख्नुपर्छ।
अलिक ठुलो, अँ भइहाल्यो त।
अनि त्यो के अरे घर पनि त्यो माथि बस्छ, के के मक्टुहरू त माथि नै अट्छ।
मैले त टिस्यु पेपरले गर्दै, वेट टिस्युले गर्दै।
कस्तो
अब यहाँ चाहिँ यस्तो भयो। अनि मम्मीले चाहिँ यहाँ प्लान्टहरू पनि धोएर राख्नु भएछ कि लिएर राख्नु भएछ, ठिक छ। अब बाहिर खाजा खाँदै हुनुहुन्छ दुईजनाको जाउँ ल। दुईजना मात्रै खाजा खानुभएको?
अनि बोजकै हो
मलाई नि बनाइदिनु न त उसो भए। अब के चाहिँ गर्नु, यसले गिलो खाएको देखेर आम्मा आएको पछाडि नि होइन, मम्मीले यस्तो धेरै गिलो चटपटी खानु थाल्नु भएको है, पहिला खानुहुन्थ्यो नि त्यो।
खै गिलो खाना भन। अँ
मलाई बनाइदिनु सुक्खा सुक्खा बनाइदिनु मलाई चाहिँ। अब भोक लाग्यो, खाजा त खानु पऱ्यो होला। नआम भनेको दोकानमा आउनु साथ खानु मन लाग्छ, देखि अघि भित्र बसिराख्दा खानु मन लागेको थिएन नि
म त भोकले काने अनि
बिचरा हो। भात खानु भएको थियो साँच्ची, मोबाइल पनि हेर्नु पाउनु भएको छैन नि।
आज हेरेकै छुइनँ, कहाँ छ मोबाइल थाहै छैन।
अब उयो त्यो पनि सनक्क बनाइहाल्नुपर्छ बाहिरको।
आज पनि छ नि त्यो सनक्क बनाउने अनि
बाबा पनि उठ्नुभयो, अब फ्रिज सार्नु पर्ने छ। अघि अह पर्दैन, काम सघाउनु पर्दैन भन्नुभयो अरे, अब सघाउनु हुँदैन अरे।
तिर्खे एक चुप्पा आइदिन्छु सक्छ।
अब अब यो फ्रिज सबैजना तिनैजना भएर भित्र लगाउँ ल।
आज भोलि किन बोल्दिनौ, किन माया लाउँदिनौ।
बोल्दिनँ
अघि कराएर अँ खै
ला बोल्नु न अरे, ला
अब त बोल्नु होला नि।
अब बोल्नुहुन्छ बाबा? ला ला
कपालमा होइन
ला अब बोल्नुहुन्छ? अब चुप्पाले फकिहाल्नुभयो।
के गर्नु
भगवान्, उफ, यो घरमा फेरि
अनि बुढो ओ अनि बुढो थोरै त सुत्नु भएन पनि राम्रो राम्रो।
उता जान्छ कि
रातभरि पनि त्यसै सुत्नुहुन्छ। अब हाम्रो बाबाको बेबी सावर गर्ने बेला नि भएको छ।
के गर्नु
बेबी सावर नि हौ, अनि हेर्नु न त्यहाँ भुँडी 9 महिना पुग्न आँट्नुभयो।
आज?
ठ्याक्क आफ्नो माइती राजाहरू यहाँ हुँदा हुँदै के को
हुँदैन, सघाउनु हुँदैन कि योबाट उचाल्नु
कसरी?
तलबाट पनि उचाल्नुपर्छ।
यो उतामा हात 1 2
बाहिर
3
3 ल भारी छैन, त्यही भएर त मुनिबाट माथिबाटै भारी पो हुँदैछ त, कस्तो फिल भएको भने भयो।
यतापट्टि अलिक अलिक पर होला बाबा, अस्तिको छेउमा होइन कि अलिकति पर
अस्ति त दुईजनाले
बाबा, अलिक पर। यहाँ साह्रो उयो बस्नेमै भयो। उता उता उता
लु चलाउँ दाइ।
छोरीले गरेको।
Thank you so much. खै यता हेर Akash, thank you so much, thank you so much Salam.
Welcome. एउटा केटी।
अब भाइहरूलाई thank you so much भनेको thank you होइन अरे, एउटा एउटा केटी खोजिदिनु पर्यो अरे। गाइस अब चाहिँ फेरि खाजा खाएर कन्टिन्यू गरेको। झन् मम्मीलाई कस्तो हुन्छ होला, हामी यति गर्दाखेरि नै यस्तो ढाड खुस्किने हुन्छ। अनि मम्मी पनि अब त कस्टमरहरू पनि आउनु थाल्नु भयो नि त, खाजा खाने बेला भयो, 2 बजिसक्यो। दीक्षा पनि बिचरा थाकेर त्यो माथि निदाए जस्तै लाग्यो, बोलाउँदा पनि बोल्दै छैन, त्यो पक्का निदाएको थियो, निदाउँछ क्या दिउँसो। अनि म यहाँ सनक्क पार्न आँटेको, हेर्नु न यस्तो छ सबै। यहाँबाट चाहिँ फोहोरहरू लगेर चाहिँ बाहिर। अनि यो अब यो बोराहरूको पोकापाकीहरू कहिले थन्काइसक्नुपर्ने, अब यहाँ पनि कलर लाउनु डल्लै बाकी नै छ हो। यता यो टेबलमा चाहिँ हामीले पुरा वर्षौँ वर्षौँसम्म खानाहरू पकाएर खाएको, मिठो मसिनो सबै होइन। अब यो टेबल चाहिँ युज हुँदैन, तर अब यो हुन चाहिँ हुन्छ, तर कलर लाउनुको लागि हुन्छ। अनि त्यहाँ पानी तान्दा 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 अलिकति हेर्नु न किचनतिर छिरो।
अब एउटाको चाहिँ बिहान बेलुका ढुक्कै जागेको।
मेरो हाँसो नै उडिसक्यो अब थाकेर कि। यो फाइनल गरेर यतिकै छोडिदिउँ, अब कि एकचोटि सर पानी तान्नु अनि भयो। साथीहरू गाह्रो छ है, गाह्रो छ। तर यति बेसी सनक्क हुन्छ नि अलिक त
यसरी यत्तिकै पानी छोडिस् भने त पुछेको नै नपुछेको लेक्रै लेक्रा हुन्छ।
लेग्रा हुन्छ। पखाउन तान्दैछु त हौ,
अब सनक्क तानेर एउटा सुक्खा उ त्यसलाई सनक्क पुछ्यो भने चाहिँ चुवाट हुन्छ।
पुस्दिनँ म त अहिले त, अब भरे कलर गर्ने नै त हो।
उठेन भनेको
लु है गाइस, यहाँ यतिबाट चाहिँ सकिनँ मैले हो, अलिअलि त उयो भइरहेको ल। मम्मी यति नै ल, आज साह्रो पऱ्यो क्या साँच्ची भनेको। ल फेरि यो भएन नभन्नु नि, भइरह्यो।
म त साह्रो पर्दैन
म त साह्रो पऱ्यो नि त हौ। अनि हजुरहरू उता चटपटी बनाउनु थाल्नु भएकोदेखि त मैले कति गरेँ भने त एक्लै
अनि गर्नु परेन नि।
पऱ्यो हो, तर पनि गरेँ, अब थाकेँ भनेको। अब अहिलेको लागि चाहिँ एकछिन व्यापारिक विश्राम, त्यो विश्राम चाहिँ म विश्राम नै गर्छु। भ्लग पनि एडिट गर्नुपर्ने हुन्छ। मैले आजकल रातिहरू गर्दिनँ, दिउँसो एडिट गरेर बेलुकाहरूतिर। मेरो खासमा टाइमिङ चाहिँ 5 बजे हो, तर अहिले चाहिँ 6, 6:30, 7, 7:30, 8हरू भइरहेको छ। जति बेला एडिट गरेर सकेँ त्यति बेला हालिदिइरहेको छु क्या। आजकल कुन दिन पिटाइ खान्छु होला, कति ढिलो हाल्नुभएको यहाँ पर्खिँदा पर्खिँदा भनेर भनिराख्नु भएको हुन्छ। एनिवेज केही पनि छैन, अब 3 बज्नु आँट्यो हो, अहिले चाहिँ 3 बज्नु 20 मिनट रहेछ हो। अनि भ्लग एडिट गर्दै ओर्दै अब के के हुन्छ फेरि भरेसम्मको किप अन वाचिङ। मैले हजुरहरूलाई भनेकै थिइनँ मेरो घरमा को आइपुग्यो भनेर। यहाँ एकछिन है, Goldie in the house, Goldie आइपुग्यो, गोल्डी गोल्डी गोल्डी। ए ए ए ए ए कोसँग हुनुहुन्छ हौ? ए कोसँग छ हौ यो? Welcome back to my house,
Thank you so much, thank you. Welcome to Sizzling Rohini's house.
to Sizzling Rohini's house for the second time. Hi.
मेरो भाइ
ए हो, सक्यो काम?
काम सकेर अनि आएको नि।
बहिनीहरूलाई पनि हाई गरेर, हेलो बहिनीहरू।
नमस्ते, तारा दिदीको चटपटे खान आएको।
तारा दिदीको चटपटी खान आएको अरे।
होइन, ठिक छ।
ए बस्नु न बहिनी, बस्नु, तपाईँहरू पनि बस्नु बस्नु।
घर चाहिँ रेडी भएछ, दामी
घर त रेडी भयो, हाउस टुर पनि दिन्छु नि। हेरेको हेर्नु न कस्तो अरे, दामी छ, ठिक छ।
दामी छ, ठिक छ।
आइज न बसभित्रै।
एकछिन अब चटपटे खाएर जाउँ भन्ने। जामुन खाडीको 4वटा गेट रहेछ भने थाहा भयो आज मलाई।
ओए त घुमिछ पुरा।
यो सब
म
हामी आएको यताबाट होइन, अनि बाटो यताबाट त्यो पुलदेखि यताबाट एउटा छिर्यौँ नि त, छिर्दै आयौँ छिर्दै आयौँ, उयो मेन गेट आइपुग्यौँ होइन। मेन गेट यो त गेट होइन त भनेपछि हामीलाई थाहा भयो एउटा पछाडि गेटमा निस्क्यौँ, अनि त्यो गेट त होइन, त्यो गेट यता उता हेरेँ होइन। अनि त्यसै बहिनी यसको मेन गेट कहाँ भनेको मेन गेट अलि अगाडि हो, अगाडि आयौँ। अनि अगाडि किन गर्ने दिमाग चलाउनु घुमेर यस्तो घुमेर त्यो अस्ति हामीले राति गाडी कुदाएको ठाउँ फेरि यस्तो घुमेर है
फोन गर्न सकिनस् भाइ? ए गोल्डीको त पुरै अनि बिजोग भएछ त नि।
राउन्ड टुर भयो। अनि
बिजोग त के हो? ए हुन्छ हुन्छ हुन्छ, आउनु न।
ए हो,
ढोल आएको।
म त कहाँ कुद्नु दिदी, यतै छु अब।
ल बिल्ला त नगर न, तेरो छतभरि छ ड्रागन फ्रुट भन्दैमा कहाँ छ अरे तिमीहरूको ड्रागन फ्रुट भने के अरे? नहाँस् न हौ।
Oh my God.
त्यो एउटा भन्छ नि आश गर्नु तर भर नपर्नु हो क्या।
ओ हेर्न यहाँ यत्रो फलेको पनि थियो होइन अस्ति। ए ऊ यहाँ कुहिएर झऱ्यो।
भनेपछि त्यसमा धेरै कुरा हुन्छ।
अघि पनि एउटा थियो।
अब
ए ला यहाँ ऊ तल झरेछ। के चाहिँ
पानी पनि धेर भएको हुनसक्छ।
हो?
यस्तो कुहिने भने चाहिँ त्यो फुलहरू चुडिदिनुपर्छ क्या। फुल चुडेर फ्यालेन भने चाहिँ कुहिँदैन। ए कुहिन्छ फुल चुडेन भने चाहिँ।
फुल चुडेन भने चाहिँ कुहिन्छ।
त्यो जस्तै फुल छ नि दुई दिन पछाडि त्यो पटक्कै भाँचेर फ्यालिदिनुपर्छ क्या, अनि कुहिँदैन क्या।
अनि मैले 2 दिन पछाडि होइन फुल्यो नि, अनि ए मेरो त्यही भएर कुहिएको रहेछ नि त। मैले चाहिँ पर्खेँ क्या त्यो फुललाई ओइलिनुको लागि पर्खेँ होइन।
के भयो? होइन नओइलिने त्यो फुल दुई दिन पछि
मैले टिकटकमा देखेँ नि त भाइ त्यसरी। अन्त
ओइलेपछि फ्यालिदिनु भनेको थियो। त्यस्तै हो। समटाइम नयाँ भर्खर फर्स्ट टाइम उयो भएको हो कि त्यो समस्या छैन। अनि यसलाई रोग लागेको छ यहाँ
कस्तो रोग लागेको भने कसरी थाहा हुन्छ? यसलाई चाहिँ के गर्नु अब?
यो। अब यसलाई यो फङ्गसको औषधि हान्नुपर्छ।
ए हो, त्यही भएर नसप्रेको होला नि त।
अनि अब यो कुहिन सक्छ कि यो फङ्गसको औषधि पाउँछ, फङ्गसको पाउडर हुन्छ, त्यसलाई चाहिँ फिटेर ल्याएर यसो छर्केपछि अर्कोचोटि गुलियो
खतरा। के गर्नु तेरो घरमा छतभरि भएर पनि ल्याइँदैन, ल्याइँदैन होइन? एउटा पठाउन सक्छ नि होइन?
छ। ओए पाकेको छैन अहिले।
पठाउँछ। लु पठा नि त, पठा लु भन्दैछु अहिले कसम।
ल पाकेपछि ल एउटा मैले
आची एउटा अरे छि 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 मऱ्यो म त।
ओए अब त दुई चारवटा मात्रै बाँकी छ नि त त्यो पाउनु।
लु
तर मेरो हाम्रोमा चाहिँ फेरि व्हाइट कलर र रेड कलर दुइटै रहेछ।
हो, तर तैँले खान्थिस् नि, अनि त्यसरी त्यो खाँदाखेरि छ्या मलाई मिठो लाग्दैन भन्थ्यो नि, म त पल्केको भाइ, पल्केको छु।
ओए मिठो हुन्छ क्या, गुलियो पो हुन्छ त,
कस्तो मैले पहिला त्यो सेतो खालको हुन्छ नि त्यो चाहिँ त्यस्तो ठिक।
खल्लो खल्लो हुन्छ क्या त्यो। अरू चाहिँ बजारमा किनेको खल्लो हुन्छ। अनि हाम्रो अस्ति घरमा सेतो फलेको थियो, अनि यो त खल्लो हुन्छ होला भनेर खाएको, सेम टेस्ट क्या, मिठो।
मिठो लागेको मलाई पनि। बाबा अस्ति नै गाउलीलाई के भन्नुभएको थियो, घरमा ल्याउ त म के सिकाइदिन्छु अरे। धेरै
रुख चिनामा लानुपर्छ उतातिर।
रुख चिनाउनु लानुहुन्छ
सिमल र शिरीष। अङ्कल नमस्ते।
सिमन।
कुन हो भन्नु त मलाई, कुन कुन हो?
शिरीष हो क्या।
शिरीष थियो त्यो, मैले शिरीषै भनेको तर गिलो गिलो
कतिको गिलो? गिलो कि ठिक्क गिलो? गिलो गिलो अरे, अझै गिलो होला।
ठिक छ।
के भयो अरे?
अङ्कलको कुरा झन् चटपटे बेस्ट छ।
ठिक छ। गाउली त हाम्रो घरमा चटपटे खान आइसक्यो हो, तपाईँहरू चाहिँ कहिले आउनुहुने होइन? गाउली दादालाई एउटा क्वेसन सोध्न चाहन्छु, तपाईँले भ्लग गर्न किन छोड्नुभयो?
यस मैले यस्तो हो क्या, आज भ्लग नगर्नुको कारण चाहिँ
आज होइन, अरू बेला किन गर्नु हुँदै छैन?
अहिले गरिरहेको छु कि तर एडिट गर्न भ्याइरहेको छुइनँ।
अब त्यो बासी भ्लग कसले हेर्ने? अस्ति हामी उता गएकोहरू, कोसी गएको त्योहरू केही छैन।
कहाँ त्यो सुन कोसी त्यो अघिल्लो भ्लग हालेँ, अनि हालिसकेपछि के अरे दोस्रो भ्लग अब टाइम लिएको क्या ग्याप।
भाइ भन्न
प्यारी
हात देन, हात देन अलिकति।
प्यारी
ओए वा टोक्छ है, कस्तो मासु चोक्दै निकाल्यो। चलाएको हेर्न क्वाप्प टोकिदिन्छ हौ। अहिले अहिले हेर्न झुक्कायो कस्तो गर्छ है। माथि छोडिदे।
मेरो नन्दकोबाट यता बिग फ्यान भयो नि त।
गाउलीको होइन?
अनि अब हामी फोटो खिच्नु लागेको।
Welcome छ गाउँलीलाई हाम्रो जामुखानीमा।
Thank you. ल फोटो खिचौँ अब।
ल खिच्दिउँ कि उयो गर्नुहुन्छ?
आउनु गाउँली यता रिते मेरो प्याचे प्याचे पारिदिनु न।
प्याच प्याच
यो व्यवहार भेटेर म खुसी छु है। भोला खाए पनि गनाउँदै भए पनि।
नहाँस्नु न,
ओ नो तिम्रो सासु
नबोल्नु न।
यो चाहिँ एकछिन ल, यो चाहिँ के बोक्नु भएको हो भने
ए
ल
कस्तो।
फेरि गोल्डी गोल्डी आएर फेरि लु
लु लु लु ए गाउँलीलाई चाहिँ हाइट मिलेछ गाइज।
in the house लु लु।
ल हो अलिक मुस्कुराउनु है गाउँलेको छेउमा।
अगेन म बसिसकेको छु हाम्रो गोल्डीमा। गोल्डीलाई त साह्रैले मन पर्छ। अहिले त गाउली भन्दा पनि गोल्डी फेमस छ, हो कि नै भन्नु त भाइ?
हो त्यही भएर त टेन्सन भइसक्यो त, जति बिग्रे पनि बनाइहाल्नु पर्यो, मान्छेहरू खोजिहाल्नुहुन्छ, टेन्सन हुन्छ।
लास्टै पो त कसम त्यो me going garage for more than 1000 time वाला थियो नि, रिक्रिक भएको। मैले
बाई बाई।
टिकटकमा पनि रिपोस्ट गरेको थिएँ कि झन्डै मरेको हौ, ठ्याक यत्रो यत्रो कालो आँखा बनाइहालेर क्या। तर साँच्चीमा अहिले नगएको कति भयो गराज नगएको?
भरे जान छ।
मैले भनेको नि।
जेन्युनली नै जान क्या त्यो यस्तो हो क्या, पार्ट्सहरू मगाएको थियो अनि धेरै दिन लाग्ने रहेछ नि त। अनि अघि फोन गरेको थियो, दादा पार्ट्स आइसक्यो आउनु भनेर। अनि अघि इटरीमा पैसा तिरिकन आएको। कता हो जाने हामी? सिधै हो
उता उता सिधै हो। फेरि यो चाहिँ अहिले मैले त भन्दा पनि भनिनँ कहाँबाट कताबाट के आउँदैछ भनेर होइन। गाउँले चाहिँ यस्तो हो, यसको काम थियो, सुट थियो बिर्ता मोडमा होइन। अनि यहाँ बिर्ता मोड जाँदा जाँदा नै यहाँ सिधा
यता होइन?
अघि हामी यहाँ आएर घुमेर फेरि गएको।
ए उताबाट गएछ नि त, छिर्ने भनेको थियो मेरो घरमा, तर पहिला सुट सकाउँछु अनि फर्किँदा फर्किँदै पस्छु ल भनेर आएको हो क्या।
यहाँबाट घुमेर यता गएको हो क्या।
यसको काम फेरि अरू चाहिँ किन आएन भन्ने नि हुनसक्छ नि त, तिनीहरू अब पछि आउँछ।
यस्तो भयो क्या खास चाहिँ के भने यस्तो हो क्या, म बिर्तामोडमा मेरो सुट थियो अनि म सिलिङकोमा चसक्क निस्केर जानु पऱ्यो भन्ने दिमाग लगाएर आएँ। अनि जति आउँदै गयो ढिलो हुँदै गयो क्या। अनि 11 बजी घरबाट हिँडेको 1 बजिसक्यो क्या, 1:30 बजिसक्यो। अनि अब यही तरिकाले म अल्झिँदै गयो भने त झन् ढिलो हुन्छ, बरु अब काम सक्छु अनि सिजलिङकोमा पर्खिन घर त बिस्तारै जतिखेर गए पनि भयो नि त।
अनि जति बेला नि फर्के भयो नि त।
अनि त्यो दिमागले आएको हो क्या।
नाइस, दिमाग त लाउँछ नि गेटोले।
मैले मेरो चाहिँ सोफाको सुट थियो,
ठिक छ त। अनि हिजो पनि त त्यो हाम्रो लास्ट डेट थियो नि, त्यो उयसको पनि कसैले भिडियो बनाएको छैन क्या, लास्ट डेट आइसक्यो।
यतिखेरसम्म भिडियो बनाइसकेको थिएन।
3 बजे बुझाउनु पर्ने भिडियो लास्ट डेटको पनि उता सिधा लास्ट डेटको पनि लास्ट टाइम भनेको 3 बजे होइन।
कता हो? होइन
हामी 5:30 6 बजेतिर ओए के गर्ने हो के गर्ने हो भन्दै फोनमै थियौँ क्या।
हो
तर नि तँ बनाएर तँ पठाइदिएको यता सिधा। यता कामहरू साइड बाई साइड भइरहेको छ, ह्याप्पी कि कामहरू राम्रो भइरहेको छ।
नि त। अनि फेरि यस्तो भयो क्या, हिजो चाहिँ किन रस पनि भयो भन्दाखेरि उताबाट एजेन्सीबाट हामीलाई मतलब कम्पनीबाटै अत्ताली अत्ताली आयो क्या, एग्रिमेन्ट सेग्रिमेन्ट केही गरे होइन।
है धेरै टाइम दिएन नि हामीलाई।
अनि यत्तिकै काम ल आज यो सुट गरिदिनु भन्यो, साइको अब तिनजना नै फेरि एकै ठाउँमा होइन। अनि ल अब के गर्ने गर्ने भनेर अनि उनीहरूले त टकटक बनाएर कसले बनायो। अनि म मेरो त अन्तिममा अपलोड गरेको मैले सिजलिङले सुटमै हानेको, सिजलिङ अपलोड हान्दा मेरो सुट हुँदै थियो भर्खर।
सबसे लास्टमा। अनि अर्को कुरा चाहिँ इफ हजुरहरूले हामीसँग केही कामहरू गर्नु छ, प्रमोसन वाइज गर्नु छ भने चाहिँ you can DM us, you can mail us. अनि अग्रिमेन्ट कन्ट्र्याक्ट पेपरहरू चाहिँ पठाउनु होला। हामीले कन्ट्र्याक्ट साइन नगरिकन चाहिँ गर्दै गर्दैनौँ क्या। हिजो फर्स्ट होला है हामीले कन्ट्र्याक्ट साइन नगरिकन, त्यो पनि रस भयो क्या।
पहिला यस्तो
तर होइन उहाँहरूसँग यिनीहरूले पहिला नै काम गरिराखेको हो नि त, त्यही भएर चाहिँ हामीले हुन्छ भनेर काम गऱ्यौँ, भइरहेको छ।
पहिल्यै भएको हो नि त, पहिला गरिराखेको।
चिया खाने ठाउँ छ यहाँ जुके हो। ल गाउले घर बाई।
ल बाई, गुड नाइट। अब हाम्रो अरे हामी पुग्दा गुड नाइटै हुन्छ।
के को गुड नाइट हौ?
म आज खास नआएर भोलि आउन पनि सक्थेँ, तर मेरो भोलि र अथवा पर्सिमा काठमाडौँ जान दिदीलाई लिनलाई, त्यो भएर मैले हतार हतार आज त्यो काम सकेर म ब्याक टु the Kathmandu.
ल बाई गाउले, Bye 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 bye, राम्रोसँग जानुहोस् ल।
ल bye bye. हस्।
ल बाई गोल्डी। ल हाम्रो गाउली गोल्डीहरू पनि गइसक्यो। अब म घरमा गएर खै के हुन्छ। अनि अहिले चाहिँ म घर आइपुगेर पनि मेरो काम सकेर पनि म कहिले कहिले मेरो काम सकेर पनि कामहरू गरेर पनि भनेर भन्दाखेरि चाहिँ बुझ्नुहोस् कि मेरो सोसियल मिडिया रिलेटेड के गरेँ भनेर है। भिडियो सिडियो अपलोड काटकुट गरेर कचाकुचुक पारेर हाल्ने, काटकुट गर्ने, अब मेरो एज अ मेन कामै त्यो भएर अरू पनि हुन्छ काम त कि, तर त्यसो भनिराखेको छु भने चाहिँ ए यसो गरेछ भनेर बुझ्नु ल। अनि यहाँ सब्जी पकाउँदैछु कच्चु र आलु। अनि यसरी म कमेन्टहरूबाट कति थाहा पाउँछु। मैले अस्ति भनेको थिएँ नि यो कच्चु भन्ने चाहिँ कुन भाषामा हो, कहाँतिर भन्छ हौ कच्चु भनेको कि उता नागाल्यान्डहरूतिर पुरा भन्नु हुँदो रहेछ, त्यसरी भन्ने रहेछ क्या। त्यो चाहिँ कच्चु र आलुको सब्जी। कस्तो पहिलाको डान्स खै हौ, डान्स नगरे नि कति भइसक्यो नि, डान्स गर्नु, डान्स गर, डान्स गर। सानी पनि आज स्कुलमा के के भयो अरे? मिडियाको क्लासमा केही भयो आज? एनी अपडेट?
यस नाना।
के के भयो?
अनि त्यो साथीहरूले नि आज
के भयो सोर?
बास्यो क्लासमा चिच्याउँदा चिच्याउँदा।
के भएर बाँचेको? किन चिच्याएको त त्यति?
अनि क्लास डेकोरेसन डे थियो होइन, अनि जर्ज आउने बेला हुन लागेको थियो। त्योभन्दा अगाडिदेखि नै बोइजहरूलाई चुप चुप नबोल भनेको थिएँ, मानेनन्। अनि कुट्दै कुट्दै कन्ट्रोल गर भन्नुभयो अनि
ए मोनिटर भएर बुझेँ।
होइन च्याप्टर राख्नुभएको थियो कि कन्ट्रोल गर्नलाई।
अनि
अनि चुप भन्दा पनि चुप्दैन, अनि चिच्याउँदै कुट्दै अनि सोरै गयो गायब।
ए लु अब होस्, बेसी नबोल्नु, तातो पानी र नुन। सानी आज डेकोरेसन क्लासमा के भयो? अनि उयो घरको डोको पनि लानु भएको थियो त अनि तपाईँले त?
यस नाना, म्यामले भन्नुभयो अब त्यहाँनिर जहिले फुलहरू राख्ने अरे। अनि आज नि होइन पेपर क्राफ्टहरू बनाउँदाखेरि नि होइन हामीले नि होइन टिफिन टाइममा नि होइन उ त्यो बराल्न आँटेको थियौँ, तर कुच्चो नै हरायो।
ए हो,
अनि म्यामले भेटेर दिनुभयो।
ए हो।
यस
अनि बढाल्नु चाहिँ कसले भयो?
सबैजना मिलेर के?
यस
ए हो, भनेपछि क्लास राम्रो डेकोरेट गर्नुभयो।
यस नाना, त्यो सिस्टरहरूसँग पनि हुन्छ नि कुचो त्यस्तोको, अनि नर्सरीको एलकेजी युकेजी 1 2 सबै क्लासकोहरू त सबै गायब त्यो कुचो हामीले युजहरू गरेर ठिक सबैले बढाएर राखेको सबै गायब।
ए हजुर, अँ अँ ए हो, ए
अन्त उनीहरू रोज्नेहरूको क्लासमा पनि आएको मामलालाई।
आमामा लु स्वर त घ्यार घ्यार भयो है लु।
मेरो त छैन सर, घाम
भएको छैन त। हिजोको घाउ कस्तो भयो खै?
अब यहाँबाट आन्द्रा निस्किन्छ यस्तो
ए नि
नढाक्नै आन्द्रा त पेटमा पो हुन्छ त।
अनि र त होइन,
माथिबाट निस्किन्छ।
पहिला नै म त्यसरी पनि जिस्काउनुहुन्थ्यो, कस्तो रुन्थेँ।
अब त ठुलो भइसक्यो नि त है, अब त बुझ्ने भइसक्यो नि त है।
यस आन्द्रा भुँडी पेटमा पो हुन्छ।
अन्त ला
बिहे गर्ने बेला भयो।
ल नानाको त बिहे भएको छैन, मेरो कसरी बिहे हुन्छ अनि?
ए चुप लाग्दै
के गर्नुपर्छ यस्तो?
माम चाहिँ खानु उठौँ न भनेको। लु उठाउनु उठाउनु, मम्मीलाई उठाउनु लु, च्यालेन्ज।
बाबाले सक्दैन।
बाबा छिटो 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 डर लाग्ने।
छिटो छिटो,
1
ए ए ए छिटो न मजाले बाबा, लु लु छिटो न छिटो न बाबा। मम्मी नचिप्लिनु न, म बाबाले उचाल्नु सक्नुहुन्छ कि हुँदैन भनेको।
सक्दिनँ हौ म, सक्दिनँ।
ट्राई गर्नु न एकचोटि। खुट्टा यस्तो सिधा राख्नु न मम्मी, कस्तो चुमुको पार्नु हो त्यसरी,
कहाँ सक्छु
हो हो त्यसरी।
अब झन् म साह्रो पऱ्यो। अब म अन्डाको भुट्दिनँ अन्डा।
यस्तो घुमाउनु हो, के के राख्नु
नभुट्नु। अब कतिचोटि टेबल घुमाउनु भएको?
होइन, त यस्तो हात छिराउनु त रोइरहेको छ नि त।
लु घुमाउनु। यो टेबल बोक्दा बोक्दा आज दिनभरि मेरो ढाडै खुस्किसक्यो।
रुम त एउटा चिज राख्नु पर्ने रहेछ। यो के के बिग्रियो भने काइदा रहेछ।
भयो
उता जाउँ न, उता तानिएर।
लु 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 भयो। आम्मा लड्दैन पनि हल्लिँदैन पनि, यो कुन तरिकाको मोबाइल हेरायो अरे बाबा? कुन तरिकाको मोबाइल हेरायो यो?
त्यो काम होइन।
लु है अब नयाँ किचनमा क्या हुआ?
नयाँ किचन।
के भयो त अनि? आलु र यसको बनाइदिएको नि झोल, अन्त पिँडालुको आलु र मम्मी नयाँ किचनमा भन्दै उयो मासु हुनुपर्ने अरे हौ बाबाले भन्नुभएको।
खानु न।
मासु पकाउने भन्नु त कि आज ऊ राँगा काटेको थियो नि, एक चेज ल्याउनु हुन्छ।
होस् अब
म थाहै पाइनँ।
हाकुला ल्याएको भए हुन्थ्यो नि।
थाहै पाइनँ नि त, नभए म बाबालाई खेदाइहाल्ने थिएँ नि।
है मलाई त्यति नै। मेरो भएको हेर्नु न फेरि मेरो घरको दुश्मनलाई दिएछ। प्यारीले हेर्नु सक्दैन मलाई, मेरै भएको दिनुभयो। म त दहीसँग खाने नि बेलुका भए पनि, बहिनीले ल्याएको थियो नि दही।
हजुर भर्खर त भएको।
खाना खाएको आज
यसमा ढङ्गी चाउचाउ र तामा खाएको
चाउचाउ र तामा भोक लागेको छैन?
हामी दही ल्यायौँ भने चपचप राख्नुपर्छ होला
हामी पनि त दही छ, दही खानु पर्यो।
मेरो डिस।
उसलाई।
Wow nice style.
अघि खाएको मिडियाकोमा
उतै खानुभयो? ओके कान्छा हो नखाने? ए ल ल ल ओके, म दिन्छु नि होइन।
तँलाई कसले दिन्छ र?
ल बाई। अनि अहिले चाहिँ खानासाना खाइसकेर हामी यहाँ प्याकिङ गर्दैछौँ भन्दा पनि दीक्षाले मेरो सबै हेरिदिँदैछ, नाना तपाईँको यो यो चाहिन्छ, यो यो चाहिन्छ भनेर सुटकेसमा लगाइदिँदैछ। भोलि म र दीक्षा चाहिँ कहीँ जान आँटेको छौँ हो, त्यो चाहिँ हजुरहरूले सायद थाहा पनि पाउनुहुन्छ होला। अनि त्यही भएर प्याकिङ गर्दैछौँ अहिले नै, अलिकति सजिलो हुन्छ भनेर क्या। बिहान कहिले ढिलो नै उठेको हुनसक्छ। तैँले यो लगा पहिला उयो थियो नि, अस्ति बहिनीले नै मेरो लुगाहरू मिलाइदिएको नि त, अनि सर्ट सर्ट झिक्दैछ, उसलाई थाहा छ क्या मेरो लुगाहरू कहाँ राखिदिएको छ।
This one.
ब्ल्याक बेली प्यान्ट होइन, अनि त्यो ब्ल्याक भयो।
अनि
अरू धेरै नबोकु म, पिजेसहरू बोक एउटा एउटा भयो है।
यो हजुरको यो होइन
त एउटा सेट पिजेस बोक।
ल हुन्छ। अनि कि
ए अस्ति मैले ल्याएको थिएँ नि तिनवटा प्यान्ट, त्यो पो लगाएर जान्छु कम्फोर्टेबल भएर।
त्यो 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 त यहाँ छ।
ए अँ देख्नुभयो मेरो बहिनीलाई यस्तो याद हुन्छ।
यो
मम्मी चाहिँ अनि के हो जानु भयो? आजकल त हामी जता जता छौँ त्यता त्यतै आउनुहुन्छ त।
अब बानी भएपछि अब यसलाई छोडेर जाँदा रुन्छु होला म त।
अनि साँच्ची नै फिक्स हो दुईजना त।
बानी भएपछि हो त। अनि खुचु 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 के के गर्छ देमा के गर्नु, अब काम पनि त खासै हुँदैन, बिहान र बेलुका मात्रै हो मेरो एकछिन बिजी। बिजी भन्दा अहिले के अरे घरको उसले गर्दाखेरि चाहिँ अलिक बिजी नै छु बस्ने टाइम।
ठिकै छ।
आज बिहानदेखि अहिले फोन पक्रेको है।
अझ भोलि गएर नि छिटै आउला पो अरे हौ। आमामा हामी के घुम्छौँ पनि नि भक्कु।
अब छिट्टै आउन, म त एक्लै हुन्छु नि त। अब धेरैजना बाहिर बस्ने बानी भएर, नभए पहिला तर उता काठमाडौँतिर उता कता कता कति कति बसेँ तर मलाई वास्ता लाग्थेन। अब अहिले त घरमै बसेपछि त हो कि होइन, हो कि नै?
होला।
निकै भयो नि त नाना घर बसेको।
ए माया डिजेल गाडी
डिजेल गाडीमा टुई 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 चुई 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 कने जुत्ता जुत्ता र साडी।
त्यस्तो कस्तो बानी भयो। पहिला कहिल्यै म ननाच्ने, अहिले त घरिघरि उफ्रिन्छु। जुत्ता र साडी, मेरो साडी भन्दा
शिवाङहरूको पापाले यसरी गीत गाउनुहुन्छ क्या, शिवाङहरूको पापाले।
कसले? ए सिरियाङ स्टेप भन्नु आउँदैन, सिरियाङ।
गाइज भ्लग आजको पनि हेरिहाल्नुभयो होइन, अनि गाउली पनि आयो, अनि आएर पनि गयो, अनि हामी भोलिको लागि पनि प्याकिङ डन। अब भोलि हामी कहाँ जान्छौँ के गर्छौँ भोलिको भ्लगमा हेर्नुहोला। अनि सधैँ जसरी नै सबैजना एकदम मस्त रहनुहोस्, व्यस्त रहनुहोस् र स्वस्थ रहनुहोस्।
व्यस्त रहनु, मस्त रहनुहोस्।
अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै
धेरै धेरै
धेरै धेरै
धन्यवाद।
धन्यवाद। एन हजुर मस्त ल लोस एन हजुर
धन्यवाद।
And as always,
an
मस्त बोल।
मस्त मलाई।
मस्त मोला, जय होला होला, बाई।